अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2077 साल साउन महिनाको 3 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन कुन दिशा साइज जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। र आजको विशेष कुरा हामीले लिएर आएका छौं, शनिबारको दिनमा वा अन्य दिनमा पिप्पलको बोटमा पानी चढाउने भनेर बताइन्छ नि, के छ यो वैज्ञानिक आधार के छ, किन यसरी बताइएको होला, पिप्पलकै बोटमा चाहिँ बिहानै दिउँसो बेलुका पानी लगाउँदा किन नहुने, यी कुराकानीहरू राख्ने हामी प्रयास गर्नेछौँ। विज्ञान र शास्त्रोक्त कुराहरू राख्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। जुलाई महिनाको 18 तारिक सन् 2020 श्रावण कृष्ण त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्बत 1140 दिल्लागा त्रयोदशी। सूर्योदय बिहान 5:19, सूर्यास्त साँझ 7 बजे हुनेछ। दिनमान 13 घण्टा 40 मिनटको रहनेछ। मृगशिरा नक्षत्र, गरकर्ण, ध्रुवयोग, चन्द्रमा वृष राशिमा बिहान 9:12, त्योभन्दा पछाडि मिथुन राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा आज जन्मिने बच्चा नेपालको समय अनुसारले बिहानको 9:12 जन्मने बच्चा वृष राशिका, त्योभन्दा पछाडि जन्मिने बच्चा मिथुन राशिका जन्मनेछन्। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रमसम्म 2077 साल साउन महिनाको 3 गते शनिबारको दिनमा जन्मिने बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा देखाइएको हुन्छ। हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी बनाउँछौँ। जस्तो आज जन्मिने बच्चा मङ्गल आद्य दशामा अथवा सुरुको दशामा जन्मन्छन्। यस अर्थमा साहसी, निडर, सेना, आर्मी, पुलिस यतापट्टि जाने किसिमको, मेडिकल सेक्टर, औषधि उपचारको काम कारवाही गर्न रुचाउने किसिमका हुन्छन् भने जिद्दी जिद्दी स्वभावका पनि रहन्छन्। यो कुरा पनि हामीले राख्यौँ भने सुरुमा भगवानको पूजा गर्ने क्रममा वा न्वारानको दिनमा मङ्गलको मन्त्र पूजा पाठ लगाइदिनु भयो भने राम्रो हुन्छ। ओम अम अङ्गारकाय नमः यो मन्त्र अधिक मात्रामा राम्रो हुन्छ भने आद्य पूजित सबभन्दा सुरुमा पूजा गर्ने अन्नप्राशनभन्दा पछाडि दर्शन गराउँदा गणेश, हनुमान, मङ्गलको दर्शन गराउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। अनि सँगसँगै आज जन्मेका बच्चाको जन्मकालिक समयका आधारमा फल बताउँदाखेरि मृगशिरा नक्षत्रमा जन्मने बच्चाहरू रहन्छन्। चपलस चतुरोधीर कुटकर्म स्वकर्मकृत अहंकारी परद्वेषी मृगे भवति मानवः यसरी बताउँछ। मृगशिरा नक्षत्रमा उत्पन्न जातक चञ्चल, चतुर, धीर, कपटपूर्वक काम गरेर आफ्नो स्वार्थ पूरा गर्ने, घमण्डी र अर्काको द्वेष गर्ने हुन्छ भनेर यसरी फल बताएको छ। यस्तै अन्य धेरै फलहरू रहन्छन्। तपाईँ जन्मेको बार, महिना, तिथि, राशिसँग आजसँग मिलेका खण्डमा आजको फल तपाईँको मिल्दछ भने सँगसँगै पहिला तपाईँ कहिले जन्मिनु भएको छ त्यो बेलाको पनि तपाईँले चेक गर्न सक्नुहुन्छ कि तिथि बार मिलाएर हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा गएर हेर्नुभयो भने सबै कुरा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। भोलिको जानकारी, भोलिको योजनाका लागि तपाईँले आज नै हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने भोलिको योजना बनाउन सक्नुहुन्छ। के खाने, कताबाट जाने, कुन काम गर्ने, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने सँगसँगै जन्मकालिक समयका आधारमा कुनै दोषहरू रहेको छ, त्यो दोषहरू नरहुन् भन्नका लागि तपाईँले जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरूको प्रयोग गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै विशेष दोष रहेको छ भने विभिन्न रङहरूका यी लकेटहरू ज्योतिष हेराएर पूजा गरेर जगाएर लगाउन पनि सक्नुहुन्छ। यो कुराकानी रहेको छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि ज्ञान तथा रहस्य पत्ता लगाउन सकिनेछ, तर स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्।
वृष राशि,
वृष राशिका लागि भने घरेलु समस्याले सताए पनि प्रयत्न गर्दा विभिन्न काम सम्पादन हुनेछन्। शुभचिन्तकहरूले सहयोगका लागि तत्परता देखाउनेछन्। व्यापारमा फाइदा हुनेछ। आँटले प्रतिस्पर्धीलाई पनि हराउन सकिनेछ, तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्ने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने मौका छ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मेहनतले आम्दानी बढाउनेछ। श्रमको उचित मूल्याङ्कन होला।
नयाँ ज्ञान प्राप्त गर्ने समय रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने शुभचिन्तकहरूले आफ्ना योजनामा साथ दिनेछन्। भौतिक साधन प्राप्त हुनेछन्। व्यवसायले यात्राको अवसर जुटाउन सक्छ। बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्नेछ र अध्ययनमा पनि प्रगति हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। बाध्यतामा अल्मलिनु पर्ने अवस्था आउन सक्छ। चिताएको काम रोकिन सक्छ। कुरा लगाउनेहरूले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने साँझतिर अवसरवादीहरूले अप्ठ्यारोमा पार्न सक्छन्। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने डरले पनि सताउन सक्छ। सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने रोकिएका काम बन्नुका साथै विभिन्न अवसर समेत प्राप्त हुनेछन्। नसोचेको धन लाभ हुन सक्छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र जुट्नुपर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूको साथ जुट्नाले मनमा उत्साह बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
धनु राशि,
धनुराशिका लागि भने अरूका लागि बुद्धि खर्च गर्नुपर्ने अवस्था छ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। साँझदेखि स्थितिमा सुधार आउनेछ। समयमा होस नपुग्नाले केही चुनौतीहरू झेल्नुपर्ने अवस्था आउन सक्छ। होसियारीका साथमा काम लिने प्रयत्न गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक लाभ हुने दिगो काम प्रारम्भ हुन सक्छ, तर बलजफ्ती गर्दा हानि हुन सक्छ। प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकहरूले पनि सताउन सक्छन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न अवसर प्राप्त हुनाले मन प्रफुल्ल हुनेछ। अतिथिको रूपमा सम्मान पाइएला। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने समय छ। बौद्धिक व्यक्तित्वहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कीर्तिमानी काम गर्ने समय छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:22 देखि 8:46 सम्म रहन्छ। यो समय गुरु होरा र शुभ बेलाको समय हो। साथै अर्को राम्रो समय दिउँसो 11:22 देखि 12:22 सम्म रहन्छ। यो समय चन्द्र होरा र अभिजित मुहूर्त सँगसँगै जस्तो पर्ने समय हो। विशेष कामका लागि राम्रो मानिन्छ। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:44 देखि 10:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको शुभ कामले कुनै पुण्यफल दिँदैन, सावधान हुनुहोला, यसरी बताएको हुन्छ। र सँगसँगै यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। तपाईँ नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, यी समयहरू केही छिटो वा केही ढिलो सुरु हुने र अन्तिम हुने हुन्छ। जस्तो कोशी अञ्चलको धनकुटा जिल्लामा तपाईँ हुनुहुन्छ भने 4 मिनट 20 सेकेन्ड यी समयहरू छिटो सुरु हुने अनि अन्तिम हुने हुन्छ भने सेती अञ्चलको अछाम जिल्लामा हुनुहुन्छ भने 20 मिनट ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छन्। यो कुरा पनि विचार गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ, मनोबल बढ्छ, काम गर्न सहज हुन्छ। अनि तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भने यात्रामा हुने सुल दोष, दुर्घटना दोषबाट तपाईँको दिमागले कसो कसो सही काम गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईँ घरबाट निस्केर केही दक्षिण दिशा जानु, त्यहाँ चैत्य, गुम्बा, मस्जिद, मन्दिर तपाईँले पूजा गर्ने के छ, परिक्रमा गर्नु, दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गी, कीट पतङ्ग माग्ने मान्छे हुनुहुन्छ उहाँलाई खुसी बनाएर यात्रामा जानु, तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम सफल बनोस्, चिताएको काम राम्रो बनोस्। साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो फाप्दछन्। यी रहे साई जुरेका कामहरू। अब आजको विशेष कुराकानी हामी राख्दैछौँ यो पिप्पलको बोटमा पानी चढाउनु अरे राम्रो हुन्छ अरे, यसरी बताइन्छ नि। शनि ग्रहको दोष हटाउनका लागि पिप्पलको बोटमा पानी चढाउने भन्ने कुराकानी गरिन्छ। अब यो कुरा चाहिँ के रहेको छ भने विशेष गरेर विचार गर्नुपर्ने कुरा, शनि ग्रहले शनै शनै गन्तव्यम बिस्तारै बिस्तारै जाने भन्ने अर्थमा शनि ग्रह लागेपछि हामीलाई अल्छी लाग्छ, काम गर्न मन लाग्दैन। अनि अल्छी लागेपछि स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, कसरत गर्न मन लाग्दैन, हाई हाई आउँछ, होस् आज त्यो काम नगरौँ जस्तो लाग्छ। त्यस अर्थमा परापूर्वकालदेखि ऋषिमुनिहरूले कसरी पत्ता लगाउनु भयो, के पत्ता लगाउनु भयो र पिप्पलको बोटमा पानी चढाउनु राम्रो हुन्छ भनेर बताउनु भयो। अब त्यो कतिखेर चढाउने अरे? बिहानै चढाउने अरे, त्यो पनि झिसमिसमै चढाउनु अरे। कुरा के हुन्छ यसलाई बिहानै उठेर पिपलको बोटमा गएर पानी चढाएर घरमा फर्केर आउँदा त्यसै मर्निङ वाक भयो। मर्निङ वाकको फाइदाका बारेमा हामीले यहाँबाट बताइरहनु पर्दैन। अब जोड्छौँ, पिपलको बोट ठुलो बोट हुन्छ, त्यसै पनि ठुलो बोट, ठुलो बोट भइसकेपछि अक्सिजन बढी प्रोभाइड गर्छ, प्राणवायु भनेर ऋषिमुनिले भन्नुहुन्छ। अब ठुलो बोटमा लगेर हामीले पानी लगाएपछि त्यसले फोटोसिन्थेसिस क्रिया, प्रकाश संश्लेषण गर्ने प्रक्रिया फटाफट गर्छ, किनभने रातभरि उसले खाना बनाएको हुँदैन। सूर्यको उपस्थितिमा प्रकाशको किरण C2 प्राप्त भएपछि मात्रै उसले खाना बनाउने प्रक्रिया सुरु गर्छ। र हामी सँगसँगै कार्बन डाइअक्साइड, हामी जान्छौँ पिपलको बोटमा, हामीले सास फेरिरहेका हुन्छौँ, कार्बन डाइअक्साइड गइरहेको हुन्छ। कार्बन डाइअक्साइड, C2 प्रकाशको किरण र H2O पानीको मोलिकुल्स गइसकेपछि पिपलको बोटले वा सबै बोटहरूले खाना बनाउन थाल्छन्। फटाफट खाना बनाएपछि हामीले फटाफट श्वास लिन्छौँ। अब त्यसै पनि पिपलको बोट ठुलो हुन्छ, परिक्रमा गर्न थाल्छौँ। परिक्रमा गरेपछि त्यहाँनिर स्या स्या बढ्छ। त्यो स्या स्या बढेपछि अनि धेरै अक्सिजन हामी लिन्छौँ। धेरै अक्सिजन लिएपछि हामी स्वस्थ बन्छौँ, अल्छीपन जान्छ। यो एकदम सरल प्रक्रियाको कुराकानी छ, धेरै सरल प्रक्रियाको कुराकानी छ। ऋषिमुनिले आफै पत्ता लगाउनु भयो, त्यो बेलामा कसरी पत्ता लगाउनु भयो, तर पत्ता लगाउनु भयो अनि बताउनु भयो, तिमी पिपलको बोटमा बिहानै गएर पानी चढाऊ, राम्रो हुन्छ, जाँगर चल्छ, शनि ग्रह शान्ति हुन्छ, काममा लागेपछि तिम्रो प्रगति हुन्छ, उन्नति हुन्छ। यो सामान्य प्रक्रिया रहेको छ। यस्ता प्रक्रियाहरू हामी कहाँ यति धेरै राम्रा कुराहरू छन्। शङ्ख बजाउनु, फोक्सोदेखि पम्प गर्ने, बल गरेर हावालाई ठेल्ने प्रक्रिया, घन्टी बजाउनु, कानमा एक किसिमको झङ्कार गर्ने, थप्पडी मजाएर भगवानको आरती गर्ने, एक्युप्रेसर गर्ने, कति धेरै कुरा छ। नित्य स्नान गर्ने, नुहाउने, राम्रा राम्रा कुरा बताउनु भएको छ। हेर्नुहोस्, यस अर्थमा पूर्वीय दर्शनका हाम्रा राम्रा कुरा तपाईँ हामीले पहिला सिक्नुपर्छ, जान्नुपर्छ अनि हाम्रा सन्ततिलाई हाम्रा राम्रा कुरा हुन् भनेर बताउन सकियौँ भने मात्रै ती सन्ततिले मान्दछन्। अन्यथा बारीमा फलेको आँप राम्रो हुँदैन, त्यसमा कुनै के कुनै के हुन्छ, त्यो जुसमा आएको पोका परेर आएको जुस चाहिँ राम्रो हुन्छ भन्न थालिसकेका छन् अहिले तपाईँका हाम्रा केटाकेटी। त्यस अर्थमा हाम्रा राम्रा कुरा हामीले जान्नुपर्छ भन्ने सन्दर्भका आधारमा हामीले हरेक दिन नयाँ नयाँ विषयमा विशेष कुराकानी जोड्दै आएका छौँ। यो कुरा तपाईँलाई कस्तो लाग्छ, सुझाव प्रतिक्रिया दिनुहोला। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। कृतिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रचारमा रहनेछ भन्ने विश्वासका साथमा अगाडि बढ्छौँ। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बर रहेको छ। टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। सुरुमा हामीलाई टेलिफोन गर्नुभन्दा वाट्सएप, भाइबरमा एसएमएस गर्न पनि सक्नुहुन्छ। यही मोबाइल नम्बरमा एसएमएस गर्न पनि सक्नुहुन्छ। हामी पालोमा राख्छौँ र पालै पालो कुराकानी जोड्छौँ। यति कुराकानी गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।